माननीय प्रकाश पन्त, समय 8 मिनेट। यसपछि माननीय इन्द्रा देवी गौतम।
सम्माननीय अध्यक्ष महोदय, आज जनजनमा एउटा गम्भीर प्रश्न खडा भएको छ। यो कम्युनिस्ट कोरोना र प्रकोपको ताण्डवबाट मुलुक र जनताले कहिले मुक्ति पाउँछन् भन्ने कुरा आज जनजनमा गुज्रिरहेको अवस्थाहरू छ र प्रश्न खडा भएको स्थिति छ। एकपछि अर्को आपद विपदले जनताहरू हैरान भइसकेका छन्। जनता र मुलुकले शास्ति पाइरहेको छ, शास्ति भइरहेका छन्। सदन, सडक र मिडियाबाट जे जसरी जस्तो कुराहरू आए पनि मुख्य कुरो, मुख्य चुरो कुरा चाहिँ यही नै हो। कम्युनिस्टका नाटक र नौटङ्कीबाट मुलुकले कहिले पनि मुक्ति पाउन सकिरहेको छैन, जहिले पनि बन्धक भइरहेको स्थिति हो। अध्यक्ष महोदय, दृष्टिकोण फेर्नु पर्यो, अध्ययन गर्नु पर्यो। बाढीको जोखिम छैन, पहिरोको जोखिम छैन भन्नेका ठाउँहरू हेलम्बु, मेलम्ची लगायत ठाउँहरूमा यसपटक ठुलो पहिरो गयो, चपेटामा परे तिनीहरू। हिमाली क्षेत्रमा कहिले पनि पानी नपर्ने ठाउँ मनाङ र मुस्ताङमा समेत यसपटक पानी पर्यो। हिमालमा यसपटक मनसुन छिर्यो। यसपटक सरकार यो विषयमा, यसको अनुसन्धानमा, यसको चाहिँ अनुमानमा किन पछाडि पर्यो, किन चुकिरहेको छ? अध्ययन अनुसन्धान यो विषयमा नभएको हो कि सरकार फेल भएको भन्ने कुरा अहिले उठिरहेको स्थिति छ। मनसुनको सुरुवातीसँगै देशका धेरै ठाउँहरूमा, भूभागहरूमा बाढी पहिरो गयो, डुबान पर्यो, जनताको जिउ धन पनि लग्यो, पुनः पुल, सडक, खानेपानी, बिजुली लगायतका पूर्वाधारहरू भत्किए। सरकारको काम अलिकति राहत बाँड्ने मात्र देखिएको छ। विपद व्यवस्थापनमा सरकारले को आफ्नो पूर्व तयारीहरू देखिएन। खोइ कहाँ छ तयारीहरू? सुरक्षा खोइ, रोकथाम खोइ, पुनर्स्थापना खोइ? सरकारसँग विपदको पूर्व तयारी, विपदमा उद्धार र राहत र विपद पछाडिको पुनर्स्थापना हुनुपर्ने कुराहरूको त्यसको केही सिलसिलाहरू देखिएन। केही पनि त्यस्तो कुराहरू भेट्टाउन हामीले सकेनौँ। महामारी, बाढी, पहिरो, डुबानमा सरकार भएको अनुभूतिहरू भएको छैन। अध्यक्ष महोदय, तुरुन्तै म यस्तो क्षेत्रमा यो बाढी पहिरो पीडितमा चाहिँ अविलम्ब उद्धारहरू गरियोस्, राहतको व्यवस्थाहरू गरियोस्, क्षतिपूर्तिको व्यवस्थाहरू गरियोस्, उपचारको प्रभावकारी प्रबन्धहरू गरियोस्, खानेपानी, बिजुली, पुल, सडक त्यसलाई पुनः सुचारू गरियोस् र किसानका रोपाइँ गरेका खेतहरू बगे, कतिपय बगरले पुरिएका छन्, कतिपय खेतमा यस वर्ष रोपाइँ गर्न सम्भव छैन, त्यसतर्फ पनि सरकारले सोच्नु पर्यो। वर्षा समय अझै बाँकी छ। सरकारको विपद तयारी चुस्त दुरुस्त होस्। सरकार र सम्बन्धित निकायको यसतर्फ गम्भीर ध्यान पुगोस्। यसअघि संसद लगायतबाट दिएका निर्देशनहरू पनि पालना होस्। अध्यक्ष महोदय, खोप प्रकरणमा राष्ट्रपतिलाई किन विवादमा पारियो? सरकारको कूटनीतिक सम्बन्ध मर्यादा सकिए जस्तो लाग्यो मलाई। परराष्ट्र मन्त्रालय किन पछि पर्यो यो विषयमा? किन चुकिरहेको छ मन्त्रालयहरू? प्रधानमन्त्रीज्यूको यो के तमासा हो? खोप प्रकरणमा राष्ट्रपतिको सक्रियता टेस्ट गरिएको त कतै होइन? अध्यक्ष महोदय, ज्येष्ठ नागरिकलाई किन यसपटक हेला गरियो? बाबुआमा, आमा बुवा, हजुरआमा हजुरबुवाहरूलाई हेला किन? यो हेला गर्ने हाम्रो परम्परा हो? पहिलो डोज कोभिसिल्ड लगाएका 13 लाखभन्दा बढी ज्येष्ठ नागरिक दोस्रो खोप कहिले पाउँछन्? अब चुनावका लागि अरबौँ खर्च गर्न सक्छु भन्नेले खोप लगाउन किन सकेन? कमिसनको चक्करमा फँसेका ती माफियाहरू र सरकारलाई वृद्ध भएका आमा बुवाहरूले धारे हात लगाइरहेका छन्। उनीहरूले फेरि त्यही किसिमको आशीर्वाद पनि दिनेछन्। फेरि मानवीय संवेदनशीलतामा किन यस्तो चरम लापरवाही भयो? पहिलो डोज म्याद गुज्रिसक्यो। कोभिसिल्ड लगाएका ज्येष्ठ नागरिकहरूलाई तुरुन्तै दोस्रो डोजको तुरन्त व्यवस्था गरियोस्। अध्यक्ष महोदय, अपाङ्गता भएका नागरिकको पनि चित्त दुखिरहेको छ। सरकारले उनीहरूलाई देखेन, उनीहरूलाई हेरेन। अपाङ्गता भएका नागरिकको संवेदनशीलतामा पनि सरकार कहिल्यै गम्भीर भएन। अपाङ्गता भएका व्यक्तिहरू कोभिडको अत्यन्तै जोखिममा छन्। अपाङ्गता भएका व्यक्तिहरूको यसै पनि उनीहरूको इम्युनिटी पावर कमजोर हुन्छ। सामान्य अवस्थामा पनि अपाङ्गता भएका व्यक्तिहरू कुनै न कुनै किसिमको सङ्क्रमणमा परिरहेका हुन्छन्। निमोनिया लगायत अनेकौँ समस्याबाट उनीहरू ग्रसित भइरहेका हुन्छन्। तिनीहरूलाई बचाउनु पर्छ कि पर्दैन? अपाङ्गता भएका व्यक्तिलाई ज्येष्ठ नागरिक सरह ज्येष्ठ नागरिककै लटमा घर घरमा पुगेर खोप लगाउने व्यवस्था तुरुन्तै मिलाइयोस्। नेपाल सरकार र स्वास्थ्य मन्त्रालयको यस विषयमा मैले गम्भीर ध्यान आकर्षण गराउँछु। होइन भने मन्त्रालयमा धरना बस्ने ठाउँ मिलाइराख्नुहोस्, हामी सबै त्यता आउँदैछौँ। अध्यक्ष महोदय, तेस्रो लहरबाट बालबालिकालाई बचाउने तयारी खोइ? पहिलो लहरले ज्येष्ठ नागरिक प्रभावित भए, दोस्रोमा युवा वयस्कहरू बढी प्रभावित भए, तेस्रोमा बालबालिका प्रभावित हुने कुरा विज्ञहरूले भनिरहेका छन्। सरकारले सुनेको छ कि छैन? तयारी के हो? कि जे पर्ला त्यही टर्ला भन्ने हो कि भगवान भरोसा हो कि के हो? स्वास्थ्य मन्त्रीज्यूको संसद मार्फत जवाफ चाहियो। अध्यक्ष महोदय, भेटनरी पशु सेवालाई अत्यावश्यक सेवामा राखियो, तर भेटनरीका कर्मचारीलाई खोपबाट वञ्चित किन गरिएको हो?
अत्यावश्यक सेवामा खटिने भेटनरी सेवा कर्मचारीलाई तुरुन्तै खोपको व्यवस्था गरियोस्। शिक्षकहरूले पनि खोप मागिरहेका छन्। पठन पाठन चलाउने हो भने त्यसतर्फ पनि गम्भीरतापूर्वक ध्यान पुग्नु पर्यो। शिक्षकहरूको समस्यामा ध्यान दिनु आवश्यक छ। शिक्षा क्षेत्रलाई महामारीले निकै अस्तव्यस्त बनायो। सरकारको कुनै धारणा योजना अहिलेसम्म आएको छैन। खोप समयमै नपाएका कारण वैदेशिक रोजगारमा जान ठिक्क परेका मानिसहरू पनि प्रभावित भए। दक्षिण कोरिया लगायत मुलुकमा रोजगारी प्रक्रिया किन रोकिएको हो? प्रक्रिया रोकिएको 15 महिना बढी भइसक्यो। भाषा सिप परीक्षण पास गरेर बसेका सबै प्रक्रिया पुरा गरेका दसौँ हजार युवाहरू अहिले अन्यलग्रस्त अवस्थामा छन्। समस्या समाधानतर्फ सरकारको सम्बन्धित मन्त्रालयको कुनै चासो छैन। के हो, के को अलमल हो यो? केमा फसिरहेको छ सरकार? संसदलाई यसमार्फत यो कुरा पनि म संसद मार्फत सरकारको जवाफ चाहन्छु। अध्यक्ष महोदय, गम्भीर कुरा, महामारी कोभिडको उपचारमा कतिपय मेडिकल कलेज र अस्पतालहरूले बिरामीसँग पनि रकम असुले, जनतालाई पनि निःशुल्क सेवा गरेको भनेर सरकारसँग पनि लिएको कुरा बाहिर आएको छ। वास्तविकता के हो? सरकारले जवाफ दिन सक्छ कि सक्दैन यो विषयमा? तुरन्त छानबिन होस् र संसदलाई जानकारी गराउनुहोस् यस्ता अपराधीहरू को को हुन्। अध्यक्ष महोदय, चितवनकी सुजिता भण्डारीको रहस्यमय ढङ्गले मृत्यु भएको छ। 9 दिनसम्म नभेटिनु, नियन्त्रण र अपहरण परेको सूचना प्राप्त भए पछाडि पनि खोज अनुसन्धानमा परिणाम हासिल गर्न नसक्नु, अन्तिममा जङ्गलमा मृत अवस्थामा भेट्नुले अनेकौँ प्रश्नहरू उब्जाएको छ। सुजिता प्रकरणको गहिरो गम्भीर अनुसन्धान होस्, दोषीमाथि हदैसम्मको कारवाही होस्। कोरोनाको खोप बोकेर हिँडेकी डडेलधुराकी स्वास्थ्य कर्मचारी अस्मिता धामीको पनि हत्या भयो। उनले न्याय कहिले पाउँछिन्? सरकार किन यस्ता विषयहरूमा पछि परिरहेको छ? अनुसन्धान गरी दोषीमाथि हदैसम्मको कारवाही होस्। किन ढिला सुस्ती? यसबीचमा अरू थुप्रै हिंसाहरू भएका छन्। सरकार किन चुकिरहेको छ? अपराधी पनि भेटिएको छैन, यो बीचमा सरकार पनि भेटिएको छैन। अध्यक्ष महोदय, यति ठुलो सहर, यत्रो सभ्यता, यत्रो संस्कृति, तर रूपा सुनारले सानो आश्रय पनि पाइनन्। कस्तो सभ्यता र सहर हो यो? सरकारलाई अलिकति पनि लाज लागेन? बरु उल्टै रूपा सुनार प्रकरणमा सरकारको समेत प्रत्यक्ष र लज्जास्पद संलग्न देखियो। अझै पनि दलितका नाममा यति ठुलो भेदभाव किन? समृद्धिको गीत गाएर नथाक्ने सरकारले कस्तो समाज, कस्तो संस्कार, कस्तो न्याय प्रणालीको स्थापना गर्न खोजेको हो? शिक्षण अस्पतालबाट अजित मिचारको लास अझै उठेको छैन। नवराज विकको घटना आलै छ। विभेदमुक्त समाजका लागि राज्यको सार्थक समन्वय र अभिभावकीय भूमिकामा सरकार च्युत भइरहेको छ। रूपा सुनार घटनामा राज्यकै भूमिका उप गम्भीर प्रश्न खडा भएको छ। अलिकति मात्र नैतिकता छ भने तुरुन्तै राजीनामा दिनुहोस् शिक्षा मन्त्रीज्यू। म शिक्षा मन्त्रीज्यूको जोरदार रूपमा राजीनामा माग गर्न चाहन्छु यहीँबाट। अध्यक्ष महोदय, मेरो सकिन लाग्यो। कालीगण्डकीमा किन राजनीति? संहिताको भावना यही हो। संविधानमा 3 तहबीच समन्वय, सहकारी र सहअस्तित्व कुरा लेखेको छ। त्यो किन लेख्या हो? गण्डकी र लुम्बिनी प्रदेशका र सम्बन्धित स्थानीय तहका सरोकारवालासित किन छलफल भएन? सल्लाह किन गरिएन? माथिबाट जे गरे पनि हुन्छ भन्ने कुरा हो। सामन्ती र निरङ्कुश सोचको अन्त होस्। मुक्तिनाथ, देवघाट, त्रिवेणीधाम जोड्ने यो नदी धार्मिक र सांस्कृतिक दृष्टिले बढी महत्त्वपूर्ण छ। पर्यावरणीय र वातावरणीय दृष्टिले पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। संस्कृति र परम्परामाथि हस्तक्षेप नगरियोस्, अतिक्रमण नगरियोस्। नेपाल सरकार र अर्थमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउँछु। फिर्ता लिनुहोस् यो निर्णय, होइन भने आयोजना बन्द गर्ने, अवरुद्ध गर्ने कार्यालयको उद्घाटन हामी पनि गर्छौँ। धन्यवाद। जय नेपाल।